2072 साल पुस 11 अर्थात् विनाशकारी भूकम्पको झन्डै 8 महिनापछि पुनर्निर्माण प्राधिकरणले कार्यकारी प्रमुखमा सुशील गेवालीलाई पायो। यही पदको लागि ठूला राजनीतिक दलहरू पुनर्निर्माण र राहतको काममा भन्दा पनि पदके लुछातानीमा व्यस्त देखिए। प्राधिकरणले पूर्णता पाएसँगै अब पुनर्निर्माणको काम तीव्र गतिमा अगाडि बढ्ने आम जनताले अपेक्षा गरे पनि पीडितले भने यसको महसुस अझै गर्न सकिरहेका छैनन्। पुनर्निर्माण प्राधिकरण भने विनाशकारी भूकम्पको एक वर्ष हुने लाग्दा नीतिगत, कार्यगत र संरचनागत कामले तीव्रता पाइरहेको जनाएको छ। अब एक महिनाभित्रै सबै प्राविधिकहरूलाई प्रभावित क्षेत्रमा पठाइसक्ने समेत प्राधिकरणको योजना रहेको छ। यो वर्ष सकिने लाग्दा बैंकिङ भुक्तानी मार्फत प्रभावित क्षेत्रका बासिन्दालाई अनुदानको व्यवस्था, विभिन्न नीतिगत कामहरू, प्राधिकरणका विभिन्न शाखामा कर्मचारी नियुक्ति लगायतका उपलब्धिमूलक काम भएको प्राधिकरणको दावी छ।
नीतिगत रूपमा तयारी गर्नुको लागि त विभिन्न निकायहरूसँग मिलेर काम गर्नुपर्ने हुन्छ, बुझाइमा समानता ल्याउनु पर्ने हुन्छ। जस्तै भन्नुहोस् न, तपाईँको यत्रो 6 लाख मानिसहरूलाई ब्याङ्किङ प्रणाली मार्फत रकम भुक्तानी दिने भन्ने काम आफैमा पनि एउटा चाहिँ ठुलो चुनौती नै छ। विभिन्न ब्याङ्कहरूको क्षमताहरू, उहाँहरूको चाहिँ व्यवस्थापकीय कार्यहरू अगाडि बढाउँदै यो काम हामीले गर्नुपर्छ।
प्राधिकरणमा अहिलेसम्म 65 अर्ब रुपैयाँ प्राप्त भइसकेको र त्यसमा 33 अर्ब घर निर्माण साथै 32 अर्ब विकास निर्माणको कामको लागि विनियोजन भएको प्राधिकरणले जानकारी दिएको छ। यद्यपि काम गर्नका लागि प्राधिकरणका लागि बजेट अभाव भने नरहेको पनि प्राधिकरणले प्रश्न पारेको छ।
पुनर्निर्माण प्राधिकरणले काम तीव्रताका साथ अगाडि बढिरहेको भनिरहँदा प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू भने राहतको अनुभूति नगर्न सकेको बताइरहेका छन्। अब पुनर्निर्माण प्राधिकरणले स्थानीयहरूले राहत महसुस गर्ने गरी काम गर्नु जरुरी देखिन्छ। क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट दीपक चन्द, काठमाडौँ।